यदि तपाईँको फेसबुक एकाउन्टमा चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप आएको थियो र तपाईँले त्यहाँनिर चाहिँ टच गरिदिनु भयो सेटअपमा भने तपाईँको फेसबुक चाहिँ डाइरेक्ट मोनिटाइज भयो र तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट राख्न सक्नु भएन, ब्याङ्क एकाउन्ट राख्ने तपाईँले चाहिँ ठाउँ देख्नु भएन भने चाहिँ किन हामीले अचलभरि चाहिँ ब्याङ्क एकाउन्ट राख्न मिलिरहेको छैन? Hello everyone, welcome back to my Samuel Tips channel. आजको यस भिडियोमा चाहिँ अचलभरि के भइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ फेसबुकमा चाहिँ पेज अथवा एकाउन्टमा होस्, तपाईँको सेटअपको अप्सन, कन्टेन्ट मोनिटाइजको सेटअपको अप्सन आएको बेलामा जब तपाईँले त्यहाँनिर टच गरिदिनुहुन्छ नि, डाइरेक्ट घुमेर के हुन्छ त मोनिटाइज हुन्छ, ड्यासबोर्डमा अन हुन्छ, तर तपाईँले त्यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट राख्न मिलिरहेको छैन। धेरैजनाले मलाई वाट्सएपमा मेसेन्जरमा आएर सोधिराख्नु भएको हुन्छ के कारणले गर्दा यो हुन्छ, कहिले चाहिँ हामीले ब्याङ्क एकाउन्ट राख्न सकिन्छ। म तपाईँलाई आजको यस भिडियोमा चाहिँ A to Z जानकारी दिन गइरहेको छु। मेरो पनि त्यस्तै भइरहेको छ। भिडियो अन्तिम समयमा हेर्नुहोला, म एकदम जानकारीमूलक भिडियो बताउन गइरहेको छु र भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब मैले यहाँनिर चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अब म यहाँनिर एउटा फेसबुकलाई ओपन गर्छु, मेरो फेसबुक एकाउन्टलाई। यहाँ जान्छु, प्रोफेसनल ड्यासबोर्डमा जान्छु र यतापट्टि म कहाँ जान्छु त मोनिटाइजमा जान्छु। अब यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँनिर के पाएको छु त कन्टेन्ट मोनिटाइज यहाँनिर मैले पाइसकेको छु। मेरो अर्निङ पनि हुन हिजो मात्र पाएको, सेटअप गरेर अर्निङ पनि हुन मैले यहाँनिर मैले गर्न थालिसकेको छु। सेटअप गर्न आउँदैन मैले भिडियो बनाएको छु, माथि आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुने भयो। अब यहाँनिर मैले सेटअप त गरेँ, मोनिटाइज पनि भयो, डलर पनि बन्न थाल्यो, तर यहाँनिर हेर्दाखेरि ब्याङ्क हाल्ने ठाउँ कहीँ पनि पाएन। यानि कि यहाँनिर म पे आउटमा जान्छु, यहाँनिर मुनि तपाईँको चाहिँ यहाँनिर यतापट्टि एनालाइटिकमा आएर तपाईँले यहाँनिर चाहिँ मुनि पे आउट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँनिर मुनि पे आउट सेटिङमा जानुहोला, त्यसपछि यहाँनिर पे आउटमा जानुहोला। यहाँनिर चाहिँ हामी पे आउटमा गइसकेपछि पनि हामीले यहाँनिर कन्टेन्ट मोनिटाइजको सेटअप हामीले यहाँनिर पे आउटमा गएँ। म पे आउटमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर कहीँ पनि सेटअपको अप्सन भेटेको छैन। यानि कि तपाईँको ब्याङ्क राख्ने एकाउन्ट यहाँनिर तपाईँको चाहिँ यहाँनिर चाहिँ हाम्रो भेटेको छैन। यहाँनिर माथि सेटिङमा जान्छु, त्यही पनि यहाँनिर हाम्रो पे आउट सेटिङमा यहाँनिर नामहरू, कन्ट्रीको नेम होइन, यहाँनिर फोन नम्बरहरू छ। यहाँनिर मैले प्यान कार्डको नम्बर पनि राखेँ, अनि यहाँनिर पे आउट एकाउन्टको नाम छ, तपाईँको फुल नेमहरू छ, बर्थ डेट पनि छ। तर यहाँनिर के आएन त समस्या भनेको तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट राख्ने तपाईँको चाहिँ के आएन त यहाँनिर ठाउँ आएन। अब तपाईँले यो किन आयो भन्दाखेरि यहाँ तपाईँले पढ्न बिर्सिनु भयो, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ, यहाँनिर पढ्नु त to update you need to complete होइन onboarding, to complete onboarding you need to have earning that meet that the required threshold of $25। अब के हुन्छ भन्दाखेरि जब तपाईँको फेसबुक आइडी यानि कि पेजमा $25 पुग्छ, जब यहाँ माथि के आउँछ त यहाँनिर चाहिँ फिनिस सेटअप भन्ने अप्सन आउँछ, फिनिस सेटअप भन्ने अप्सन आउँछ। त्यहाँनिर ब्याङ्कको एउटा यहाँनिर साइन पनि आउँछ अथवा यता पनि आउन सक्छ। तपाईँको कहाँ आउँछ त यहाँनिर कन्टेन्ट मोनिटाइजमा पनि आउँछ। यहाँनिर तपाईँको चाहिँ यतापट्टि आएर मोनिटाइजमा आउनु पनि यहाँनिर भ्यूको अप्सन आउँछ, $0.39 छ नि यो छेउमा भ्यूको अप्सन आउँछ। के गर्नुपर्ने रहेछ त पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अलिक समय अगाडि तपाईँको चाहिँ हप्ता दिन एक महिना अगाडि के हुन्थ्यो भन्दाखेरि डाइरेक्ट सेटअप गर्न मिल्थ्यो। सेटअप त गरेपछि हाम्रो ब्याङ्क एकाउन्ट पनि ट्याक्स पनि फर्म भर्न मिल्थ्यो भने अहिले एउटा नयाँ अपडेट के आएको छ भन्दाखेरि जबसम्म तपाईँको $25 हुँदैन तपाईँको ब्याङ्क एकाउन्ट तपाईँले राख्न मिल्दैन। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? अब तपाईँलाई ब्याङ्क एकाउन्ट राख्ने भिडियो चाहिन्छ भने मैले अलरेडी बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।